परमेश्वर महान हुनुहुन्छ है। हामीले सर्वशक्तिमान जीवित परमेश्वरको सेवा गर्न पाएका छौँ, आराधना गर्न पाएको छौँ। यही नै हो खुसीको कुरो है। विशेष गरी सबैलाई आदर गर्दै, सम्मान गर्दै म आजको वचनमा सबैलाई स्वागत गर्छौँ। हामी विभिन्न जग्गाबाट छौँ, दिल्लीबाट, युकेबाट, अमेरिकाको विभिन्न स्टेटबाट, हामी जर्जियाको विभिन्न ठाउँबाट, हामी एकै ठाउँ भेला हुन नसके तापनि हामी जुम मार्फत भए पनि हामीले प्रभुको आराधना गर्न पाएका छौँ, जिउँदो परमेश्वरको सेवा गर्न पाएका छौँ। अनि उहाँको अनुग्रहले, उहाँको कृपाले नै हामी देखादेख गर्न पाएका छौँ है। एकअर्काको मुहार हेर्न पाएका छौँ। यही नै ठुलो कुरो हो है। परमेश्वरले हामीलाई कति धेरै माया गर्नुभएको छ अनि उहाँको माया र प्रेम चाहिँ हामीमाथि प्रशस्त छ। उहाँको योजना अनि उहाँको इच्छा चाहिँ धेरै नै छ हामीमाथि है। त्यसै गरी आज विशेष गरी आजको दिनको लागि धन्यवाद। मलाई यो समय तपाईँहरू सबैले, पास्टर बाउले, मण्डलीले मलाई योग्यको मानेर यो समय दिनुभएको छ र हामी आज केही पनि परमेश्वरको वचन हेर्नेछौँ। अनि आज परमेश्वरको वचनबाट हामी केही कुरोबाट आशिषित हुनेछौँ, किनभने हामीलाई उहाँले उहाँको वचन दिनुभएको छ अनि उहाँको वचनद्वारा नै हामी आशिषित हुनेछौँ है। धन्यवाद। अनि विशेष गरी यो समयको लागि धन्यवाद। अनि मैले आज चाहिँ विशेष गरी तपाईँहरूको माझमा आराधना भनेको के हो भनेर एकदमै छोटकारीमा है, एकदमै छोटकारीमा मैले बुँदा बुँदा बनाएर ल्याएको छु। र हामीले किन आराधना गर्ने, किन आराधना भनेको के हो भन्ने कुरोलाई लिएर तपाईँहरूको माझमा मैले आजको वचन लिएर आएको छु र त्यही मैले पाएको आशिष तपाईँहरूको बिचमा म राख्न चाहेको छु। र मलाई लाग्छ हामी सबैजना नै यस वचनद्वारा आशिषित हुनेछ। आउनुहोस्, हामी वचनमा जान अगाडि केही छोटो प्रार्थना गरौँ, परमेश्वरसँग हामी सहायता मागौँ। धन्यवाद जिउँदो अनि महान परमेश्वर बुबा, हामी तपाईँको पुत्र येशू ख्रीष्टको नाममा धन्यवाद दिन्छौँ। आज बिहानी यो हामीलाई यो विश्राम दिन, पवित्र दिन तपाईँ परमेश्वरले छुट्याउनु भएको दिन दिनुभएको छ। आजको दिन विशेष आराधनाको दिन हो प्रभु। हामीलाई यस घडी तपाईँले विभिन्न देशबाट, विभिन्न जग्गाबाट, विभिन्न ठाउँबाट भेला गर्नुभएको छ। कारण प्रभु तपाईँको आराधना गर्नलाई नै हामीलाई तपाईँ प्रभुले आफ्नै हातले बनाउनु भएको छ। तपाईँको प्रशंसा गर्नलाई, तपाईँको सामु आउनलाई नै प्रभु हामीलाई यसरी तपाईँले विभिन्न ठाउँबाट छान्नु भएको छ, किन्नु भएको छ। हामीलाई तपाईँले खोजेर भेटाउनु भएको छ प्रभु, धन्यवाद। हामी हराएका थियौँ प्रभु, तर तपाईँको पुत्र येशू ख्रीष्टद्वारा हामीलाई संसारको विभिन्न माध्यमबाट, विभिन्न भागहरूबाट तपाईँ प्रभुले हामीलाई स्वतन्त्र गर्नुभएको छ, अलग गर्नुभएको छ प्रभु, धन्यवाद तपाईँलाई। यो विशेष समयको लागि धन्यवाद। अब हामी केही समय तपाईँको वचनहरूद्वारा आशिष हुनेछौँ, तपाईँको वचनलाई हामी अध्ययन गर्नेछौँ। हामी यसलाई कतिचोटि अध्ययन गरेर हामी कति यसलाई गहिरो गुप्त कुराहरू बुझाउन नसकौँला, तर पनि हामी एक एकलाई पवित्र आत्माको शक्ति दिनुहोस् अनि त्यो वचनको प्रकाशहरू हामीलाई बुझ्ने सामर्थ्य दिनुहोस्। हामी सबैलाई तपाईँ परमेश्वरले त्यो स्वर्गको बुद्धि, ज्ञान, प्रकाश दिनुहोस् अनि हामी सबैजनाले तपाईँको वचनलाई बुझ्न सकौँ, तपाईँको वचनलाई सुनेर पालन गर्न सकौँ, हाम्रो जीवनमा हामी त्यसलाई लागू गर्न सकौँ अनि त्यो वचन अनुसार हामी तपाईँ प्रभुलाई आदर गर्न सकौँ। धन्यवाद प्रभु। यो वचनको अवधि तपाईँ परमेश्वर हामी एक एकसँग बोल्नुहोस्, हामी एक एकलाई तपाईँको स्पिरिट दिनुहोस्, पवित्र आत्माको शक्ति हामी एक एकमाथि खन्याउनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, सबै कुरोको लागि धन्यवाद। यो वचनको समय अनि हामी सबैको जीवन एकचोटि तपाईँको रगतमा बाँध्दै प्रार्थना येशू प्रभुको नाम, आमेन।
आमेन।
हुन्छ, हामी यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायको 23-24 लाई पढ्नेछौँ यहाँ है। सुसमाचार यूहन्ना 4को 23-24मा पढ्नेछु म, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोस् र सुन्नुहोस् है। यहाँ यसरी लेखेको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले नै हो, जब साँचा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ है। यहाँ यूहन्नाले लेखेको यो यूहन्नाको पुस्तक है। यहाँ यूहन्नाले यो 23-24 पदमा भन्छ परमेश्वर आत्मा हुनुहुन्छ है। अब तर बेला आइरहेको छ है, बेला चाहिँ अहिले नै हो है, बेला चाहिँ एकदमै आइरहेको छ र त्यो बेला चाहिँ अहिले नै हो भनेर यूहन्नाले, लेखक यूहन्नाले भनेको छ है। अनि जब साँचा आराधकहरूले चाहिँ पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ है। साँचा आराधकहरूले चाहिँ के गर्नेछ? पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ है, आराधना गर्नेछ। आज परमेश्वरले है, आज हामीले परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ है, आराधना हामीले गर्नुपर्छ। अनि हामीले आराधना गर्नुपर्छ। समय चाहिँ अहिले नै छ। अब हामीले परमेश्वरलाई आराधना चढाउनु पर्ने, स्तुति प्रशंसा गर्न पर्ने, प्रभुको अगाडि जान पर्ने समय चाहिँ अहिले हाम्रो लागि प्रशस्तै छ है, प्रशस्तै छ। अहिले जताततै हेऱ्यो भने होइन, इन्टरनेटमा हेऱ्यो भने जताततै प्रभुको सेवा गरिरहेको छ, सुसमाचार सुनाउने सुनाइरहेको छ, प्रभुमा बढ्ने बढिरहेको छ, प्रभुलाई आदर गर्ने, इज्जत गर्ने, प्रभुको आराधना गर्नेहरू गरिराखेका छन् है। नगर्नेहरू उनीहरूले गरिरहेका छैनन् है। तर समय अहिले नै हो हाम्रो लागि, प्रभुलाई आराधना चढाउने, प्रभुलाई प्रशंसा दिने समय अहिले नै हो है, अहिले नै हो। अनि यूहन्नाले भन्छ समय अहिले नै छ, अनि त्यो बेला चाहिँ अहिले नै हो र आराधकहरूले चाहिँ पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ। अनि परमेश्वरलाई हामीले हाम्रो भित्र हृदयबाट आराधना गरेको परमेश्वर चाहनुहुन्छ है। आराधना भनेको चाहिँ परमेश्वरलाई है भित्र रूपमा आराधना प्रशंसा चढाउनु, भित्री हृदयबाट है, हाम्रो एकदमै भित्री तहबाट आराधना प्रशंसा चढाउनु आराधना भनेको चाहिँ। अनि उहाँलाई हामीले सत्यतामा पुज्नु हो, आत्मामा पुज्नु हो। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ है, अनि उहाँ सत्यको परमेश्वर हुनुहुन्छ। त्यसै कारणले हामीले हाम्रो भित्री हृदयबाट परमेश्वरलाई आराधना गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ है। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अनि परमेश्वरले भित्र है हृदयबाट आराधना चढाउने आराधकहरू नै परमेश्वरले खोजिराख्नु भएको छ यो दिनहरूमा चाहिँ, यो समयहरूमा चाहिँ है। हामीले आराधना गर्दैछौँ, तर कसरी गर्दैछौँ है? हामीले परमेश्वरको उपस्थितिलाई कसरी हामीले एकदमै महसुस गरिरहेका छौँ? अनि आज परमेश्वरको आराधना हामीले गर्नुपर्छ। अनि उहाँलाई हामीले हाम्रो पहिलो स्थान चाहिँ प्रभुलाई दिनपर्छ। सबैभन्दा पहिलो स्थान चाहिँ प्रभुलाई दिएर हामीले हाम्रो जीवनबाट प्रभुलाई पुज्नुपर्छ हामीले। अनि आराधना, मैले यहाँ सर्टकटमा दुईटा बुँदा बनाएको छु है। आराधना भनेको के हो र आराधना भनेको चाहिँ है परमेश्वरलाई भित्री रूपमा है आराधना प्रशंसा चढाउनु हो एउटा कुरो। अनि अर्को कुरो चाहिँ हामी पवित्र भएर आफ्नो हृदयमा परमेश्वरलाई स्थान दिएर पुज्नु हो। अब हामी पवित्र कसरी हुन सक्छौँ भन्दाखेरि उहाँको वचन सुनेर है, उहाँले दिएको आज्ञा मानेर, उहाँको आवाजलाई सुनेर, उहाँको अघि आएर मात्रै हामी पवित्र हुन सक्छौँ। हामी परमेश्वरको नजिक गएर मात्रै है परमेश्वरलाई हामीले कसरी आराधना दिन सक्छ भन्ने कुरोलाई जान्न सक्छौँ हामीले। अनि परमेश्वरलाई हामीले हाम्रो स्थान चाहिँ सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनपर्छ हामीले है। हाम्रो भित्री हृदयबाटको पहिलो स्थान चाहिँ प्रभुलाई दिनपर्छ हामीले है। सबैभन्दा पहिलो स्थान, पहिलो समय चाहिँ प्रभुलाई दिन सक्नुपर्छ हामीले है। अनि अर्को कुरो, अब हामीले परमेश्वर चाहिँ साँच्ची नै सत्य परमेश्वर हुनुहुन्छ, उहाँ आत्मामा हुनुहुन्छ, उहाँ चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ भने हामीले जानेर बुझेर उहाँलाई हामीले सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई हामीले दिनपर्छ है। उहाँमा पवित्र भएर उहाँलाई स्थान दिएर परमेश्वरलाई हामीले पुज्नुपर्छ अनि उहाँको अगाडि हामी झुक्नपर्छ अनि उहाँलाई महिमा गर्नपर्छ अनि आराधना हामीले परमेश्वरलाई है, जब हामीले परमेश्वरलाई राम्ररी चिन्न सक्छौँ, परमेश्वरलाई राम्ररी चिन्छौँ भने हामी उहाँलाई आराधना दिन सक्छौँ है। यदि हामीले परमेश्वरलाई राम्ररी चिनेका छैनौँ भनेदेखि हामी उहाँको अगाडि आउन सक्दैनौँ, हामी उहाँलाई आराधना गर्न सक्दैनौँ है। अब हामीले किन आराधना गर्ने त? तपाईँ र मैले किन परमेश्वरलाई आराधना गर्नुपर्छ त भन्दाखेरि चाहिँ परमेश्वर सत्यको परमेश्वर हुनुहुन्छ है। अनि उहाँ सत्यको परमेश्वर हुनुहुन्छ अनि उहाँ सत्यको परमेश्वरलाई तपाईँ र मैले आराधना सधैँ गर्नुपर्छ हैन। एक दिन होइन, दुई दिन होइन, हाम्रो जीवनमा लगातार परमेश्वरको आराधना भइ नै राख्नुपर्छ है। अनि उहाँ चाहिँ एकदमै सत्यको परमेश्वर हुनुहुन्छ, हामी त्यसै कारणले उहाँको आराधना गर्नुपर्छ है। अनि उहाँले हामीलाई है उहाँको आराधना गर्नलाई नै के गर्नुभएको छ त? परमेश्वरले हामीलाई उहाँको आराधना गर्नलाई नै तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। उहाँलाई पुजौँ, उहाँलाई खुसी बनाऊँ, उहाँहरूलाई खोजौँ भनेर परमेश्वरले हामीलाई बनाउनु भयो। तर मानिस जातिले खोजेन, उहाँलाई रोजेन है। रोमीको पुस्तक 1 अध्यायको 21 पदतिर होला सायद, त्यहाँ लेखेको छ, परमेश्वरलाई चिनेर पनि जानेर पनि परमेश्वरलाई दिन पर्ने महिमा चाहिँ दिएका छैनन् मानिस जातिले है। परमेश्वरलाई चिनेर पनि बुझेर पनि जानेर पनि तर परमेश्वरलाई दिन पर्ने आदर दिएको छैन त्यहाँ है। तर परमेश्वरले यो चाहनुहुन्छ उहाँलाई आदर गरेको, इज्जत गरेको, अनि उहाँलाई सम्मान गरेको, अनि उहाँलाई महिमा दिएको परमेश्वर चाहनुहुन्छ। तर मानिस जातिले चाहिँ परमेश्वरलाई जानेर बुझेर चिनेर पनि कति मानिसले आराधना नदिएको है, दिन नसकेको कुराहरू रोमीको पुस्तक 1 अध्यायको 21 पदतिर होला सायद त्यहाँ भनेको छ है। अनि परमेश्वरले चाहिँ हामीलाई उहाँको आराधना गर्नलाई बनाउनु भएको है। हामी चाहिँ उहाँको आराधना गर्नलाई, उहाँलाई महिमा दिनलाई परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गर्नुभएको छ। अनि त्यसै कारणले हामीले उहाँको आराधना निरन्तर गरिराख्नुपर्छ, उहाँलाई महिमा दिइराख्नुपर्छ। अनि हामी चाहिँ उहाँको आराधना गर्नलाई बनाएका मानिसहरू हौँ, हामी सानातिना मानिसहरू होइनौँ है। परमेश्वरलाई उचाल्न, परमेश्वरलाई चिन्न अनि परमेश्वरलाई खुसी बनाउन हामीलाई परमेश्वरले बोलाउनु भएको छ। अनि हामीलाई चाहिँ परमेश्वरले उहाँको महिमा गर्नलाई कुनै संसारको रुख पात है, खोला नाला सबैलाई ढोक्नलाई होइन, तर जीवित परमेश्वरलाई आराधना गर्नलाई तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ है। हामीले भजन सङ्ग्रहको पुस्तक 86 को 8 देखि, 86 को 8 देखि 10 पद है, 10 सम्म 86 को हामी पढ्नेछौँ त्यो पदलाई पनि। भजन सङ्ग्रह 86 को 8 देखि 10 सम्म म पढ्नेछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस् है। हे परमप्रभु, देवहरूमा तपाईँ तुल्य अरू कोही छैन, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैन। हे परमप्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ है। यहाँ दाउदले भन्छ है, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले बनाउनु भएको सबै जातिहरू चाहिँ उहाँको सामुनि के हुनेछ? झुक्नेछ भनेको छ है। झुक्नुपर्छ उहाँको सामुनि, उहाँको अघि झुक्नेछ भनेको छ। किनभने तपाईँको नाउँ चाहिँ तपाईँको नाउँको आराधना गर्नलाई, परमेश्वरको नाउँको आराधना गर्नलाई परमेश्वरको अघि झुक्नेछ।
हामी सबैलाई परमेश्वरले उहाँको अघि झुक्नको निम्ति बनाउनु भएको है, उहाँलाई महिमा दिन, आराधना गर्नलाई। अनि उहाँ चाहिँ किनभने महान हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ है। अनि आश्चर्य कर्म गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। दाउदले भन्छ, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। आज हामीले विश्वास गरेको परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ। हामी उहाँको सामुन्ने झुक्नेछौँ, उहाँलाई हामी आराधना गर्नेछौँ है। उहाँको आराधना गर्नलाई नै तपाईँ र मलाई उहाँले बनाउनु भएको है। अनि त्यसै कारणले उहाँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ। हामी कुनै ढुङ्गा मुढाको अगाडि, खोला नालाको अगाडि हामी झुक्दैनौँ। हामी एकमात्र परमेश्वरको अगाडि झुक्नेछौँ, किनभने एकमात्र परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो उहाँको आराधना गर्नलाई, उहाँलाई महिमा दिनलाई हामीलाई बनाउनु भएको। अनि उहाँ चाहिँ एकदमै के हुनुहुन्छ? महान परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामीले किन आराधना गर्ने त भन्दाखेरि चाहिँ है, उहाँ चाहिँ हामीलाई उहाँले आराधना गर्नलाई सृष्टि गर्नुभएको हो। अनि उहाँ चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ है। अनि अर्को पद पनि हामी हेर्नेछौँ, व्यवस्थाको पुस्तक 6 अध्यायको 13 पदलाई नै लेखिराख्नुहोस्। व्यवस्थाको पुस्तक 13 अध्यायको 6 पदलाई हामी यसलाई पढ्दैनौँ, हामी अर्को चाहिँ पढ्नेछौँ। यो पहिलो इतिहास 29 को 10 देखि 13 लाई चाहिँ हामी हेर्नेछौँ है। पहिलो इतिहास 29 को 10 देखि 13 पदलाई चाहिँ हामी पढ्नेछौँ। समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव, ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो है, राज्य तपाईँकै हो। अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन मान तपाईँबाट नै आउँछ। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम शक्ति तपाईँकै बाहुलीमा छन्। सबैलाई उच्च पार्ने शक्ति दिने तपाईँकै हातमा बल र शक्ति छन्। अब हे परमेश्वर, हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ भनेर दाउद राजाले यहाँ भनेको छ है। दाउदले के भन्छ? तपाईँको सामुने है, सबैको सामुने तपाईँको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे है। तपाईँको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरेको छ। उहाँले चाहिँ एकदमै परमेश्वरलाई उचालेको छ, परमेश्वरलाई महिमा दिएको छ, परमेश्वरलाई आराधना गरेको छ। उसले होइन सबै जातिको बिचमा, समुदायको बिचमा पनि उसले परमेश्वरलाई एकदमै आराधना गरेको, उचालेको कुरोहरू है देखिन्छ हामी यहाँ। अनि सबै थोक तपाईँ नै हुनुहुन्छ, तपाईँले नै दिनुहुन्छ। पृथ्वीमा, स्वर्गमाथि, स्वर्ग मुनि भएका जे जति छन् यो सबै तपाईँकै हो। यदि तपाईँले दिनुभयो भने सबै तपाईँबाट नै पाउँछौँ हामीले, तपाईँले दिनु भएन भने हामीले केही पनि पाउन सक्दैनौँ भनेर दाउदले यसरी परमेश्वरलाई एकदमै उचालेको कुराहरू है। परमेश्वरले चाहिँ सबै कुरो जान्नुहुन्छ अनि उहाँले चाहिँ सबै कुरो गर्न सक्नुहुन्छ। उहाँमा सबै शक्ति छ। उहाँले चाहिँ हामीलाई सर्वोच्च पनि बनाउन सक्छ है, अनि हामीलाई उच्च पनि बनाउन सक्छ, निचा पनि बनाउन सक्छ भन्ने कुरो चाहिँ दाउदले भनेको छ है। अनि परमेश्वरलाई चाहिँ एकदमै उचालेका कुराहरू दाउदले यहाँ एकदमै परमेश्वरलाई वर्णन गरेका कुराहरू छ। अनि सबै है, किनकि स्वर्ग पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य पनि तपाईँकै हो। अब जे जति छ सबै यो चाहिँ परमेश्वरकै हो, परमेश्वरले नै बनाउनु भएको हो भन्ने कुरालाई दाउदले एकदमै वर्णन गरेको छ अनि एकदमै उचालेका कुराहरू छ। अनि सबैमाथि सबै सर्वोच्च हुनुहुन्छ, धन मान सबै तपाईँबाट नै आउँछ, जे छ सबै परमेश्वरबाट नै आउँछ। यदि परमेश्वरले दिनु भएन भने हामीले केही पनि पाउन सक्दैनौँ है। सबै परमेश्वरकै हातमा छ भनेर दाउद राजाले भनेको छ। अनि त्यसै कारण हामीले किन आराधना गर्ने भन्दाखेरि चाहिँ उहाँ एकदमै महान परमेश्वर हुनुहुन्छ, उहाँलाई सबै कुरो थाहा छ, उहाँले हामीलाई सबै कुरो दिन सक्नुहुन्छ है। अनि जे जति हामीमा छ उहाँबाट हामीले पाएका छौँ। यदि उहाँले दिनु भएन भने हामीले केही पनि पाउँदैनौँ है। अनि उहाँको हातमा छ सबै, अनि उहाँले हामीलाई उहाँले नै दिनुहुन्छ, उहाँले नै हाम्रो सबै कुरो उहाँले नै पुरा गर्नुहुन्छ। अनि उहाँ चाहिँ महान हुनुहुन्छ, त्यसै कारणले हामीले उहाँको आराधना गर्नुपर्छ है। उहाँको प्रशंसा आराधना हामीले जहिले पनि गर्नुपर्छ, उहाँलाई हामीले महिमा दिनुपर्छ, प्रशंसा दिनुपर्छ है। अनि अर्को पद पनि तपाईँहरूले लेखिराख्नुहोस्, दोस्रो इतिहास 29:30 पनि त्यही कुरोहरू लेखेको छ, पढ्नुहोस् तपाईँहरूको समयमा है। त्यहाँ पनि मजाको कुराहरू लेखेको छ है। हामीले आराधना किन गर्ने भन्दाखेरि चाहिँ उहाँ सत्यको परमेश्वर हुनुहुन्छ है। हामीलाई उहाँको आराधना गर्नलाई नै सृजेकाहरू हौँ। परमेश्वर एक मात्र परमेश्वर हुनुहुन्छ है। परमेश्वरले हामीलाई उहाँको आराधना गर्नलाई बनाउनु भएको छ। उहाँ चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ अनि हामी उहाँको आराधना गर्छौँ। अनि अर्को कुरो चाहिँ अब आराधना भनेको के होइन? आराधना भनेको गाउनु मात्र पनि होइन, बजाउनु मात्र पनि होइन है। कतिले चाहिँ सोच्छ नि आराधना हामी गाउनु बजाउनु, अब पहिले पहिले त हामी अझै सन्डे चर्चमा भेला हुन्थ्यौँ लकडाउन नहुँदा त होइन, अनि हामी गाउँथ्यौँ अनि एकदमै परमेश्वरको महिमा गर्थ्यौँ। अनि यहाँ आराधना भनेको चाहिँ एउटा गाउनु बजाउनु मजा गर्नु मात्रै होइन है। तर हामी कतिजना हाम्रो विश्वासीहरूले, हाम्रो दाजुभाइ सबैले विश्वासीहरूले यस्तो सोच्छ नि कतिजनाले चाहिँ होइन, एउटा मजा गर्नु मात्रै हो आराधना भनेको त भन्ने होइन, त्यस्तै सोच्छ नि कति त होइन। र आराधना गर्नु भनेको एउटा गाउनु बजाउनु मात्रै मजा होइन, गाउनु बजाउनु राम्रो कुरो हो होइन, तर हाम्रो जति पनि हामी गर्छौँ नि, हामीले आराधना गर्छौँ मजा होइन, तर हाम्रो आराधना चाहिँ भित्र हृदयबाट निस्केको आराधना हुनुपर्छ है। आराधना चाहिँ भित्रबाट निस्केको। दाउद राजाको आराधना कस्तो थियो होइन, दाउदको बारेमा हामी सबैलाई थाहा छ है। दाउदले कसरी उसले गाएर पनि नाचेर पनि आराधना गरेको छ, उसको आराधना भित्री हृदयबाट निस्केको आराधना थियो नि त होइन। त्यसरी नै आराधना चाहिँ हामीले एउटा के भन्नु भावना तालिका मात्रामा होइन, होइन बाहिर तोडमा मात्रै होइन होइन। आराधना चाहिँ भित्रबाट निस्केको आराधना चाहिँ परमेश्वरले चाहनुहुन्छ। तपाईँ र मैले भित्रबाट गरेको आराधना र बाहिरी तौरले गरेको आराधना धेरै नै भिन्नता लाग्छ मलाई चाहिँ होइन। सबैलाई नै भिन्नतै हुन्छ होइन। हामीले जब भित्रीबाट परमेश्वरको आराधना गरेको अर्कै अनुभव हुन्छ, बाहिर एकदम मजा प्रकारले आराधना गर्यो भने त्यो एकछिनको लागि हुन्छ होइन, तर भित्रीबाट आराधना गर्यो भने एकदमै के हुन्छ, गहिरोमा जान्छ है, परमेश्वरको नजिक नै हामीहरूलाई पुगेको जस्तो अनुभव हुन्छ नि त होइन। त्यस्तो हाम्रो आराधना चाहिँ भित्रीबाट निस्केको आराधना हुनुपर्छ, अनि गाएर एकछिन मजा गरेर मात्रै होइन है। तर हामी मण्डली, हामी सबै विश्वासी प्रभुको छोराछोरीले चाहिँ भित्रीबाटको आराधना, परमेश्वरसँगको एकदमै नजिक भएको आराधना चाहिँ परमेश्वरले चाहनुहुन्छ है। अनि त्यो आराधना चाहिँ परमेश्वरले रुचाउनुहुन्छ। अनि अर्को कुरो चाहिँ अब आराधना हामीले कहिले र कहाँ गर्ने, बाइबलमा त तोकेको छैन होइन। मलाई लाग्छ बाइबलमा तोकेको छैन होइन। आराधना हामीले कहिले र कहाँ गर्ने भन्दाखेरि चाहिँ मलाई लाग्छ आराधना हामीले जहिले पनि गर्न सक्छ। काम गर्दा नि आराधना गर्न सक्छ, तपाईँहरू म जहाँ छौँ त्यहीँबाट पनि प्रभुलाई आराधना गर्न सक्छ होइन। हामी जे गर्छौँ त्यही ठाउँबाट प्रभुलाई आराधना गर्न सक्छौँ जस्तो लाग्छ है सबैलाई, मलाई त्यस्तो लाग्छ है। अनि आराधना गर्नलाई बाइबलमा कुनै ठाउँ तोकेको छैन होइन। अनि कतिले चाहिँ चर्चमै मात्रै आराधना हुन्छ भन्छ नि होइन, तर होइन, आराधना हामीले गर्ने ठाउँ तोकेको छैन, जहिले पनि जुनै समय पनि आराधना गर्न सक्छ। भजन सङ्ग्रह 34:1 पदले भन्छ, दाउदले हर बखत हर समय जुनै ठाउँमा पनि आराधना गर्नुपर्छ है। दाउदले भन्छ, भजन सङ्ग्रहको पुस्तक 34 को 1 र 1 पदले भन्छ है, हर बखत हर समय जुनै ठाउँमा पनि, दाउद राजाले भन्छ जुनै ठाउँमा पनि हामीले परमेश्वरको आराधना गर्न सक्नुपर्छ। आराधना चाहिँ आराधना गर्ने ठाउँ कुनै ठाउँ तोकेको छैन है, र आराधना हामीले हर बखत हर समय जुनै ठाउँमा पनि आराधना गर्न सकिन्छ है। अनि दोस्रो इतिहास 5 अध्यायको 11 देखि 14 पनि लेखिराख्नुहोस् अनि तपाईँहरूले पढ्नुहोस् त्यसलाई पनि है। हामीले आराधना कहाँ गर्ने त भन्दाखेरि है, कहिले र कहाँ गर्ने त भन्दाखेरि चाहिँ हामीले भजन सङ्ग्रह 34 को 1 पद पढिसक्यौँ। दाउदले भन्छ हर बखत हर समय जुनै ठाउँमा पनि हामी आराधना गर्न सक्छौँ। हामी काम गर्दा पनि आराधना गर्न सक्छौँ है, गाडी कुदाउँदा पनि आराधना गर्न सक्छौँ, हामी कहीँ यात्रा गर्दा पनि आराधना गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, परमेश्वरलाई महिमा दिन सक्छौँ। हामी जहीँ पनि, हामी बिरामी अवस्थामा हुँदा पनि होइन, हस्पिटलको बेडमा लडिबस्दा पनि हामीले आराधना गर्न सक्छौँ, हामीलाई कसैले पनि रोक्दैन। त्यसै भन्छ दाउदले हर बखत हर समय जुनै ठाउँमा पनि परमेश्वरको आराधना हामीले गर्न सक्छ। किचनमा काम गर्दा पनि, लुगा धुँदा पनि, हामी जे गर्छौँ, जहाँ हिँड्दा पनि, हामी जहाँ है जहाँ बसे तापनि प्रभुको आराधना हामीले गर्न सक्नुपर्छ है। दाउदले भन्छ हर बखत हर समय जुनै ठाउँमा पनि प्रभुको आराधना गर्न सक्नुपर्छ। दोस्रो इतिहासको पुस्तक 5 अध्यायको 11 देखि 14 पनि लेखिराख्नुहोस्। हामी प्रेरितको पुस्तकलाई चाहिँ पढ्ने नै छौँ। प्रेरितको पुस्तक 16 अध्यायको 25 देखि 26 पदमा चाहिँ हामी पढ्नेछौँ है। 16 अध्यायको 25 देखि 26 पद चाहिँ पढ्ने नै छौँ, किनभने यो पद साह्रै आशिषको छ अनि मलाई पढ्न एकदमै आशिष लाग्छ है। हामीले प्रेरितको पुस्तक पनि पढिरहेका छौँ यी दिनहरूमा। आज भरे बेलुका पनि प्रेरित 19 अध्याय छ, अध्ययन गरिरहेका छौँ मिसनरीको बारेमा है। अनि आज पनि हामी यो प्रेरित अध्याय विशेष पावल र सिलासको झ्यालखानाको बारेमा लेखेको छ। तर यहाँ पावल र सिलासले पनि झेलखानामा पनि प्रभुको आराधना गरेको, स्तुति प्रशंसा गरेको अनि छुटकारा पाएको। पावल र सिलासको जीवनद्वारा, स्तुति प्रशंसाद्वारा, प्रभुसँगको आराधनाद्वारा ठुलो ठुलो काम भएको कुराहरू यहाँ देख्छौँ है। अद्भुत काम भएको, अचम्म मिराकल्स भएको कुराहरू चाहिँ प्रेरित 16 अध्यायको हामी यसलाई अझै सुरुदेखि अन्तिमसम्म पढ्नुभयो भने खुसीको मजाको कुरो छ। पावल र सिलास जेलमा बसेर पनि प्रभुको आराधना गरेको छ है। जेलमा उहाँहरू त्यस्तो दुःखमा बसेर पनि प्रभुको आराधना गरेको छ। हामीले आराधना जहीँ पनि गर्न सकिने रहेछ होइन, एउटा दुःखको घडीमा पनि, सुखमा पनि, सुखमा मात्रै होइन दुःखमा पनि होइन, जेलको अवस्थामा पनि पावल र सिलासले आराधना गरेको कुराहरू देख्छौँ यहाँ होइन। के भन्छ यहाँ 25 देखि, तर आधराततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए। हेर्नुहोस् है, गाइरहेका थिए र अरू कैदीहरूले स्वर सुनिरहेका थिए। पावल र सिलासले आधा राततिर, हेर्नुहोस् अब कति आधा रात भनेको चाहिँ कस्तो, एकदमै रातितिर पनि उनीहरूले प्रभुको भजन गाइरहेको, स्तुति गरिरहेको, प्रार्थना गरिरहेको है। अनि अरू कैदीहरूले चाहिँ सुनिबसेको है। उनीहरूले जब प्रभुको प्रशंसा गरिबस्दाखेरि अरूले सुनिबसेको, अरूले है एकदमै प्रभुको आनन्द लिइरहेको थियो है। अब हेर्नुहोस्, जेलमा पनि प्रभुको आराधना गरेको कुरोहरू देख्छौँ है। जेलमा मलाई पनि है, जब म पनि जेलमा पसेको थिएँ एक समयमा, आजभन्दा धेरै 27-28 वर्षै भयो भने 1994मा जेलमा पसेर 95मा जेलबाट निस्केको हामी पनि है। अनि त्यस्तो अब जेल भनेको ठाउँ यस्तो नराम्रो ठाउँ हो होइन। त्यहाँ अब कस्तो कस्तो मान्छे ल्याउँछ, ज्यान मारा पनि ल्याउँछ होइन, मान्छे मार्ने पनि ल्याउँछ, चोरी गर्ने, डाका गर्ने, त्यो नराम्रो एकदम नराम्रो मान्छे बस्ने ठाउँहरू त्यो होइन। अब हेर्नुहोस्, त्यहाँ अब नराम्रो ठाउँ नराम्रो मान्छे बस्ने मात्रै भन्छ, तर कतिजना त राम्रै मान्छे पनि त्यहाँ पुग्नुपर्छ नि त होइन, बाध्यताले कतिवटा परिस्थितिले त्यहाँ पुऱ्याउँछ है। अनि त्यहाँ जानुपर्छ, अनि त्यहाँ गएर बस्नुपर्छ, जीवन बिताउनुपर्छ।
अनि त्यो दिनहरूमा त्यस्तो अवस्थाहरूमा अब आफ्नो खुसी गर्नु पाउँदैन, त्यहाँ आफूले भने जस्तो बाहिर खुसीले डुल्न पाउँदैन होइन। त्यहाँको अब हरेक कानुनलाई मानेर बस्नुपर्छ, त्यहाँको अब हरेक कुरोलाई सुनेर बस्नुपर्छ है। अनि अब त्यस्तो अवस्थामा अब यहाँ पावल र सिलास पनि जेलमा छ, तर उनीहरूलाई त्यति साह्रो एकदम यहाँ यो उँधो पढ्दै लग्यो भने यो तल है 22, 23, 24तिर हामीले हेऱ्यो भने पावल र सिलासलाई जेलमा अब कसरी राखेको थियो, उनीहरूलाई त एकदमै है कैदीहरूलाई के गरेको छ, कडा निगरानीमा राख्ने र हुकुम दिएर यसो भनेर तिनीहरूले चाहिँ अब आफ्नो खुट्टाहरूमा ठिङ्गुरो ठोकेर राखेको थियो भनेको छ है। एकदम गाह्रो है, एकदम साह्रो। अब हामी पनि जेलमा त बस्यौँ, तर पावल र सिलासको जस्तो जेल त्यस्तो साह्रो त हामीलाई गरेर राखेन होला है। तर पावल र सिलासको अब जब हामीले यहाँ वचन पढ्छौँ, उनीहरूलाई त एकदमै दुःखदायक बनाएर राखेको थियो क्या, एकदमै साह्रो। तर अब हामीलाई नि कहिले काहीँ त दुःख थियो, टट्टी पिसाब गर्नु जान पाउँथेन होइन, आफ्नो खुसीले बाहिर घुम्न पाउँदैन। अनि जति म पनि एक दिन त हिरासतमा बस्दाखेरि 28 दिन जेलमा बसेँ। हिरासतमा मलाई एक दिन पेट दुख्यो, म पनि धेरै रुएँ रातभरि, रातिको 12 बजीदेखि रुको, बिहानको 4 बजीसम्म रुएँ। किन भन्दाखेरि मैले दिशा गर्न जान पाइनँ होइन, मेरो पेट यति साह्रो दुखेको। किन भन्दाखेरि चाहिँ हामी चिसोमा सुतेको थियौँ, 4 बहिनी थियौँ, एकदम चिसो हिरासतमा सानो कोठामा राखेको थियो, उतापट्टि दाजुहरूलाई यतापट्टि हामीलाई है, उतापट्टि 7जना दाजुभाइलाई यता हामीलाई 4जना दिदीबहिनीलाई राखेको थियो है। अनि यति साह्रो हिरासतमा चाहिँ डिएसपी कार्यालयमा चाहिँ सानो थियो, अनि त्यहाँ बस्नु परेको थियो, अनि चिसोमा सुत्नु परेको थियो, एउटा गुन्द्री थियो, एउटा ब्ल्याङ्केट थियो ओढ्ने होइन, बेड कभर, त्यो पनि एउटा पुलिसले बिचरा दया मायाले दिएको थियो त्यो है। अनि त्यो पनि 4जनाले तान्दा तान्दै एकदम चिसो थियो, अहिलेको यो समय जस्तै चिसो, इलाम जस्तो ठाउँमा कस्तो चिसो थियो त है बसेको हामी। अनि मलाई एक दिन चाहिँ साह्रो पेट दुख्यो, अनि म एकदम रोयो, तर एउटा हलदारले धेरै दया पलाएर मलाई राति एक्लैले भए पनि बाथरुम लगेको थियो है। अनि त्यतिखेर चाहिँ दुःख भयो। अनि तलमाथि हिँडाउँदाखेरि कोही बेला अदालतमा जानु पर्दाखेरि तलमाथि जाँदाखेरि हामीलाई चाहिँ धन्न दिदीबहिनीलाई चाहिँ हातगडी लाउँथेन, दाजुभाइलाई चाहिँ दुइटै हातमा हातगडी लगाएर हिँडाउँथे है। अनि यस्तो सोच्थ्यो हामीलाई चाहिँ हातगडी लगाएन है। अनि त्यो एउटा दुःखकै कुरो हो है त्यो पनि। तर पनि जे होस् हामीलाई परमेश्वरले विश्वको प्रार्थना सुन्नुभयो, हरेकले प्रार्थना गरिदिनु भयो। अनि हामी एक वर्ष पछाडि 15 महिना 6 दिन पछाडि हामी निस्किन पायौँ, जेलबाट हामी मुक्त हुन पायौँ है। अनि त्यस्तो अवस्थामा पनि है जेलभित्र पनि आराधना गरेको छ यहाँ पावल र सिलासले। अनि दुःखमा पनि प्रभुको आराधना गर्नुपर्छ। हामीले पनि कति प्रार्थना गऱ्यौँ, उपवास बस्यौँ जेलभित्र हुँदाखेरि 40 दिनको उपवास बस्यौँ, हामी पनि प्रार्थना गऱ्यौँ, प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुभयो है। अनि प्रभुले जब हामीलाई दुःख आयो अनि हामीले पनि प्रभुसँग धेरै समय बितायौँ, त्यो जेलभित्र प्रार्थना गऱ्यौँ। पहिले शत्रु थियो हाम्रो लागि पनि जेलभित्र, पछाडि मित्र हुन थाल्यो। पछि हामी निस्कने बेलामा हामीलाई कति धेरै माया गर्ने जेलभित्र, जेलबाट निस्केर आउनु पनि मन परेन है, कति धेरै माया गर्ने मान्छेहरू भयो। अनि पछि हामी जेलबाट निस्कँदाखेरि ज्योति नै निस्केर गयो भन्यो होइन, हामीलाई सबैलाई अन्धकार बनाएर राखेर गयो भनेर सबैले हाम्रो जेलमा बस्ने साथीभाइहरूले त्यसरी भनेको थियो है। अनि त्यसरी नै हामीले पनि जेलमा हुँदा धेरै प्रार्थना गऱ्यौँ, हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो, प्रभुसँग हामीले टाइम बितायौँ, आराधना गऱ्यौँ प्रभुसँग, अनि प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुभयो है। अनि यहाँ पावल र सिलासले पनि जेलखण्डमा हुँदाखेरि भजन गाइरह्यो, उनीहरूले पनि प्रार्थना गरिरह्यो। तर उनीहरूले प्रार्थना गर्दा गर्दै त्यहाँ के भयो, भुइँचालो गएको कुराहरू, कति अचम्मको कुराहरू भयो होइन। पवित्र आत्मा होली स्पिरिटले चाहिँ अचम्म अचम्म काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, आज हाम्रो जीवनमा पनि पवित्र आत्माले यो कुरो गरेको छ। हामीलाई नि 7 वर्षको कैद बाँधेर हामीलाई नि मेची कटाउँछ भन्थ्यो नि त, तर हामी मेची काट्न परेनौँ। मेची त काट्यौँ, हामी अमेरिका आइपुग्यौँ, तर हामीलाई त्यो जेलको विभिन्न उयो लाएर होइन नि त होइन, हामीलाई एकदमै पछाडि यो के अरे एकदमै राम्रो हामी छुट्यौँ, छुटेर आएर क्याम्पमा बस्यौँ है। क्याम्पमा आएर हामीले रासन पानीहरू उठायौँ, खायौँ, बस्यौँ। अनि प्रभुले हामीलाई धेरै वर्ष अगाडि है, धेरै वर्ष हामी फेरि क्याम्पमै बसेर सेवकाई गऱ्यौँ। त्यस पछाडि हामीलाई फेरि अमेरिका आउने ढोकाहरू प्रभुले खोलिदिनु भयो। प्रभु किनभने हाम्रो साथमा हुनुहुन्छ है। अनि प्रभुले चाहिँ हाम्रो हरेक प्रार्थना प्रभुले सुन्नुहुन्छ। अनि परमेश्वरले चाहिँ है हाम्रो प्रार्थनाहरूलाई सुन्नुहुन्छ उहाँले है, हृदयबाटको प्रार्थनाहरू। अनि यहाँ पावल र सिलासले पनि धेरै प्रार्थना गरेको छ। आज उनीहरू त्यस्तो दुःखमा है, एकदमै जेलको अवस्थामा बस्न परे तापनि उहाँहरूले एकदमै प्रभुसँग जीवन बिताएको छ। तर उनीहरूको भित्रीको आराधनाले चाहिँ ठुलो ठुलो कामहरू भएको छ त्यहाँ है। अनि स्तुति प्रशंसा आराधनाले चाहिँ के न त्यो हुँदै नहुने कुराहरू चाहिँ हुन सक्छ है। हामीले सोच्नै नसक्ने कुरोहरू चाहिँ प्रभुले परिवर्तन गर्नुहुन्छ, त्यसमा बदल्नुहुन्छ क्या। अनि प्रभुले चाहिँ हामीलाई त्यस्तो कुरोहरूबाट छुटकारा दिनुहुन्छ। अनि प्रभुले यहाँ पावल र सिलासको जीवनमा पनि अचम्म काम गरेको छ प्रार्थनाद्वारा, आराधनाद्वारा। आज आराधना चाहिँ भित्र हृदयको आराधनाले चाहिँ प्रभुले महान काम गर्नुहुन्छ है। अनि त्यसै कारणले हामीले जस्तो सुकै परिस्थितिमा पनि प्रभुको आराधना गर्नुपर्छ है। प्रभुलाई महिमा दिनु, प्रभुलाई पहिलो स्थान दिनु हामीले भुल्नु हुँदैन है। प्रभुलाई हामीले सुखमा चाहे दुःखमा जुनै घडीमा पनि प्रभुको आराधना हामीले गर्नुपर्छ है। उहाँलाई प्रशंसा दिनुपर्छ अनि हामीले उहाँलाई आराधना गर्नुपर्छ है। हामीले जसरी जस्तो समयमा पनि जुनै ठाउँमा पनि प्रभुको आराधना हामीले गर्नुपर्छ। जस्तै परिस्थितिमा हामीलाई सुख पनि हुन्छ, दुःख पनि हुन्छ, सबै परिस्थितिमा हामीले प्रभुको आराधना गर्नुपर्छ। जहीँ पनि हामीले प्रभुको आराधना गर्न सक्नुपर्छ। र आराधना गर्नलाई कुनै ठाउँ पनि प्रभुले तोक्नु भएको छैन। हामीले जहिले पनि प्रभुको आराधना गर्नुपर्छ है। जुनै समय जुनै घडी पनि प्रभुलाई चाहिँ हामीले आराधना गर्नुपर्छ। अनि प्रभुले हामीलाई है कुनै ठाउँ तोक्नु भएको छैन। हामी जस्तो सुकै परिस्थितिमा पनि प्रभुलाई आराधना गर्नुपर्छ है। सिलास र पावलले जसरी आराधना गरे, जेलखण्डमा अचम्म कामहरू भएको छ, अद्भुत कामहरू भएको छ, त्यहाँ मिरेकल्स भएको छ। जेलको हाकिमले समेत, हाकिमको परिवारले समेत विश्वास गरे, उनीहरूले उद्धार पाएको छ है। अनि अचम्मको कुरो आज स्तुति प्रशंसा आराधना चाहिँ हामीले जहीँ पनि गर्नुपर्छ, जुनै अवस्थामा पनि गर्न सकिन्छ। अनि जहीँ हामीले जस्तो सुकै परिस्थितिमा प्रभुको आराधना गर्छौँ भने त्यहाँ मिरेकल्स हुन्छ, अचम्मको काम हुन्छ है। प्रभुले छुटकारा गर्नुहुन्छ र ठाउँ प्रभुले कहीँ पनि तोक्नु भएको छैन। हामी जहीँ पनि प्रभुको आराधना गर्न सकिन्छ है। र हामी अर्को खण्डमा जान्छौँ। अब हामीले आराधना र स्तुति प्रशंसा चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले थुप्रै प्रकार छ अब यहाँ होइन। हामीले अब स्तुति प्रशंसा गर्दा हामी जस्तो सुकै प्रकारले गर्न सकिन्छ है। बाइबलमा अब मैले यहाँ इम्पोर्टेन्ट कुराहरू चाहिँ लेखेको छु है। हामीले आराधना कसरी गर्ने भन्दाखेरि चाहिँ हात उचालेर पनि हामीले आराधना गर्न सकिन्छ एउटा कुरो होइन। अनि अर्को कुरो भनौँ, ताली बजाएर पनि हामीले आराधना गर्न सकिन्छ। अनि दोस्रो कुरो, तेस्रो कुरो हामीले है नाच्दै पनि प्रभुको आराधना गर्न सकिन्छ। अनि उभिएर अथवा घोप्टो परेर पनि उहाँको आराधना गर्न सकिने रहेछ होइन। अनि हामीले घुँडा टेकेर झुकेर पनि आराधना गर्न सकिन्छ। अनि एकदमै उच्च स्वरले पनि हामीले आराधना गर्न सकिन्छ। हामीले कसरी परमेश्वरको आराधना गर्ने भन्दाखेरि चाहिँ हात उचालेर अथवा ताली बजाएर है। हात उचालेर हामी पद पनि पढ्दै जानेछौँ। भजन सङ्ग्रह 63 को 4 पद है, 63 को 4 पदले भन्छ है, ताली बजाएर पनि हामीले प्रभुको आराधना गर्न सकिने रहेछ। अनि अर्को पद पनि अब हामीलाई त्यति धेरै समय छैन, समय पनि हामी हेर्दै जानेछौँ र पदहरू लेखिराख्नुहोस् तपाईँहरूले। भजन सङ्ग्रह 63 को 4 र भजन सङ्ग्रह 119 को 48 लाई पनि लेखिराख्नुहोस्। अनि ताली बजाएर है, हात उचालेर भनेर, अनि ताली बजाएर अर्को कुरो चाहिँ हामीले ताली बजाएर पनि प्रभुको प्रशंसा गर्न सकिन्छ। भजन सङ्ग्रह 33 को 2 र 3, हामीले त्यहाँ 32 को 2 र 3 पदमा हेऱ्यौँ भने चाहिँ त्यहाँ ताली बजाएर पनि प्रभुको प्रशंसा गर्न सकिन्छ है। अनि अर्को कुरो भजन सङ्ग्रह 44 को 9 पदमा पनि लेखेको छ है। यो चाहिँ हामीले ताली बजाएर पनि प्रभुको प्रशंसा गर्न सकिन्छ।
अनि अर्को कुरा हामी नाच्दै पनि प्रभुको प्रशंसा गर्न सकिने रहेछ हैन। भजन सङ्ग्रह 30 को 11 पद, भजन सङ्ग्रह 49 को 3 पदमा पनि लेखेको छ। अर्को कुरो चाहिँ हामीले नाच्दै उफ्रँदै पनि प्रभुको प्रशंसा गर्न सकिन्छ, प्रभुको आराधना गर्न सकिन्छ। अनि अर्को कुरो चाहिँ उभिएर पनि हामीले प्रभुको प्रार्थना आराधना गर्न सकिन्छ। घुँडा टेकेर, झुकेर है, हामीले यो उभिएर चाहिँ हामीले भजन सङ्ग्रहको पुस्तक 135 को 2-3 लाई पनि लेखिराख्नुहोस्। प्रकाशको पुस्तक 7 अध्यायको 11 लाई पनि लेखिराख्नुहोस् है। अनि अर्को कुरो घुँडा टेकेर, झुकेर भजन सङ्ग्रहको पुस्तक 95 को 6 पदमा पनि तपाईँहरूले लेखिराख्नुहोस्। हामीले झुकेर घुँडा टेकेर पनि प्रभुको प्रार्थना गर्न सकिन्छ। अनि सबैजना एकसाथ भेला भएर, यो चाहिँ भजन सङ्ग्रह 22 अध्यायको 22 पद, भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 22 पदमा हामी पढ्नेछौँ। यसलाई चाहिँ हामी एकसाथ भेला भएर पनि प्रभुको आराधना प्रशंसा गर्न सकिने रहेछ है। भजन सङ्ग्रहको पुस्तक 22 को 22 पदलाई पढ्नेछौँ हामी, 22 अध्यायको 22 पदलाई। यहाँ भजन सङ्ग्रहको पुस्तक 22 अध्यायको 22 पदमा चाहिँ के भनेको छ त, हामी यसलाई पढौँ। 22 अध्यायको 22 पद म पढ्दैछु। म मेरा भाइहरूका सामुने तपाईँको नाउँ घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु भनेर यहाँ 22 को 22 पदले भन्छ है। दाउदले भन्छ, म मेरा भाइहरूको सामने तपाईँको घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु भनेको छ। हामीले एकसाथ बसेर पनि प्रभुको प्रशंसा गर्न सक्ने रहेछौँ, होइन त? आराधना गर्न सकिने रहेछ। हामी अहिले एकसाथमा छौँ न त, होइन? हामी विभिन्न ठाउँमा छौँ, विभिन्न देशमा छौँ, विभिन्न जग्गामा छौँ, तर पनि हामी एकसाथ भेला भएर प्रभुको आराधना गर्दैछौँ। र हामीले प्रभुको आराधना चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ ताली बजाएर, होइन, एकसाथ भेला भएर, घुँडा टेकेर, झुकेर, 10 तारे सितार बजाएर पनि प्रभुको प्रशंसा गर्न सकिने रहेछ। नाच्दै पनि परमेश्वरको प्रशंसा गर्न सकिने रहेछ। उभिँदै पनि हामीले प्रभुको आराधना गर्न सकिने रहेछ। र हामीले एकसाथ भेला भएर पनि प्रभुको प्रशंसा गर्न सकिने रहेछ है। हामी अहिले के गर्दैछौँ? प्रभुको आराधना गर्दैछौँ नि त मण्डली, होइन? हामी एकसाथ भेला भएर प्रभुको आराधना गर्दैछौँ, प्रभुलाई महिमा दिँदैछौँ। हामीलाई प्रभुले एकसाथ भेला गर्नुभएको छ अनि एकसाथ भएर पनि हामीले उहाँको आराधना गर्न सकिने रहेछ। अनि अर्को कुरो चाहिँ उच्च स्वरले पनि प्रभुको प्रशंसा गर्न सकिन्छ है। जुन चाहिँ प्रभुले दिनुभएको उच्च स्वरले पनि हामीले प्रशंसा गर्न सकिन्छ। भजन सङ्ग्रह पुस्तक 35 को 27 मा त्यो कुरा लेखेको छ है। उच्च स्वरले पनि प्रभुको प्रशंसा आराधना गर्न सकिन्छ है, प्रभुलाई महिमा दिन सकिने रहेछ। र परमेश्वरलाई हामीले त्यसरी उचाल्न सकिन्छ अनि उहाँलाई हामीले चिन्न सकिन्छ अनि उहाँको आराधना गर्नलाई नै तपाईँ र मलाई बनाउनु भएको है। अनि हामीलाई विभिन्न तरिकाले पनि प्रभुको आराधना हामीले गर्न सकिने रहेछ है। अनि परमेश्वरले है हामीलाई उहाँको आराधना गर्नलाई बनाउनु भएको है। अनि हामीले उहाँको आराधना गर्नुपर्छ, किनभने उहाँ चाहिँ सत्यको परमेश्वर हुनुहुन्छ। एउटै एकमात्र परमेश्वरको मात्रै हामीले आराधना गर्नुपर्छ है। एउटै परमेश्वरले हामीलाई बनाउनु भएको छ अनि हामीले एउटै एकमात्र परमेश्वरको, पवित्र परमेश्वरको मात्रै आराधना गर्नुपर्छ। अनि उहाँको अगाडि हामी जहिले पनि झुक्नुपर्छ, उहाँको सामुन्ने हामी आउनुपर्छ। अनि उहाँलाई हामीले विभिन्न प्रकारले आराधना गर्न सकिन्छ अनि उहाँलाई हामीले महिमा दिन सकिन्छ। अनि हामीले जस्तोसुकै परिस्थितिमा पनि उहाँको आराधना गर्न सकिने रहेछ। हामीले जुनै ठाउँमा पनि उहाँको आराधना गर्नुपर्ने रहेछ, होइन? हामीलाई ठाउँ प्रभुले तोकिदिनु भएको छैन। हामी जस्तो अवस्थामा छौँ, जस्तो परिस्थितिमा छौँ, हामी त्यही ठाउँबाटै प्रभुलाई आराधना दिनुपर्ने रहेछ, होइन? उहाँलाई महिमा दिनुपर्ने रहेछ अनि उहाँलाई हामीले उचाल्न पर्ने रहेछ। अनि यस्तो आराधना चाहिँ परमेश्वरले चाहनुहुन्छ, परमेश्वरले मन पराउनुहुन्छ है। अनि यी आराधनाहरू चाहिँ परमेश्वरले एकदमै मन पराउनुहुन्छ। आज जसले परमेश्वरलाई राम्ररी चिनेको छ, उहाँको आराधनाको बारेमा जानेको छ भने उसले आराधना गर्न सक्छ। जसले परमेश्वरलाई जानेको छैनन्, चिनेको छैनन्, भित्री रूपमा उसले विश्वास गरेको छैन भने उसलाई आराधना गर्न आउँदैन। अनि उसलाई परमेश्वरलाई आराधना दिनुपर्ने कुरो उसलाई थाहा हुँदैन है। अनि त्यसै कारणले परमेश्वरले चाहिँ उहाँलाई पुजेको, उहाँलाई उचालेको, उहाँलाई महिमा दिएको परमेश्वर चाहनुहुन्छ। त्यो कुरोलाई परमेश्वरले रुचाइराख्नुहुन्छ। त्यो कुरोलाई परमेश्वरले एकदमै निहालिराख्नुहुन्छ। मेरो छोराछोरीले कहिले मेरो सामुने आएर मलाई आराधना गर्छ भन्ने परमेश्वरको चाहना हो। परमेश्वरले त्यो कुरोलाई खोज्नुहुन्छ हामीबाट चाहिँ है। आज तपाईँ र मैले परमेश्वरको आराधना कतिको गर्दैछौँ र कसरी परमेश्वरको आराधना गर्दैछौँ त हामीले है? हामी आफैले आफैलाई निहाल्न पर्छ। अनि हामी अब कसरी परमेश्वरको आराधना गर्नुपर्छ त है? परमेश्वरलाई हामीले कसरी खुसी बनाउन सक्ने रहेछ? प्रभुको अगाडि हामी कसरी जान सक्ने रहेछ त? प्रभुलाई हामीले सोध्नुपर्छ। अनि प्रभुको अगाडि हामी जहिले पनि जस्तोसुकै परिस्थितिमा जानुपर्छ है। अनि धेरै परमेश्वरले रुचाउनुहुन्छ। अनि उहाँलाई आराधना गरेको, उहाँलाई महिमा गरेको, उहाँको नजिक आएको चाहिँ हाम्रो परमेश्वर एकदमै चाहनुहुन्छ है। अनि परमेश्वर एकदमै खुसी हुनुहुन्छ है। अनि उहाँलाई आराधना हामीले दिनुपर्छ। अनि हामीले धेरै कुरा ध्यान दिनुपर्ने कुराहरू छ है। आराधना गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि छ, होइन? अनि आराधना गर्दा फाइदा हुने कुराहरू पनि थुप्रो छ है। अब मलाई समय छैन, फेरि म तपाईँहरूलाई अर्को पालि बताउँदै जानेछु है। अब हामीले आराधना गर्दाखेरि हाम्रो जीवनमा ठुलो ठुलो फाइदा हुन्छ। हामीलाई परमेश्वरसँगको सम्बन्धमा अझै नजिक बनाउँछ, होइन? जब हामी आराधनामा, स्तुति प्रशंसामा जान्छौँ भने परमेश्वरको नजिक हामी पुग्न सक्छौँ। परमेश्वरको उपस्थितिलाई हामी महसुस गर्न सक्छौँ। हामी एकदमै थकित भएको अवस्थामा जब हामी प्रभुको आराधनामा जान्छौँ भने बन्धनहरू तोडेको हामीलाई महसुस हुन्छ, होइन? प्रभुले हामीलाई त्यसरी स्वतन्त्र गर्दै लानुहुन्छ। अनि आराधनामा ठुलो शक्ति छ, प्रार्थनामा ठुलो शक्ति छ है। जब हामी आराधनामा, प्रार्थनामा प्रभुसँग घनिष्ठ हुन्छौँ भने हाम्रो जीवनमा ठुलो परमेश्वरले आशिष दिनुहुन्छ है। यो कुरोबाट हामीलाई परमेश्वरले एकदमै माथि उचाल्नुहुन्छ। अनि परमेश्वरले चाहिँ त्यही कुरो चाहनुहुन्छ हामीबाट। हामीलाई परमेश्वरको आराधना गर्नलाई बनाउनु भएको हो। अनि हामीबाट परमेश्वरको है आराधना गरेको, परमेश्वरको नजिक आएको परमेश्वर चाहनुहुन्छ। हामी चाहिँ जहिले पनि प्रभुको नजिक आएको परमेश्वर रुचाउनुहुन्छ, मन पराउनुहुन्छ। अनि परमेश्वरले कहिले मेरो छोराछोरी मेरो नजिक आउँछ, मलाई पुकार्छ, मलाई आराधना गर्छ, मेरो नाउँलाई उचाल्छ, कहिले आउँछ भनेर परमेश्वर जहिले पनि हामीदेखि चाहिँ त्यो आशा लिनुहुन्छ, त्यो प्रतीक्षा गरिराख्नुहुन्छ उहाँले है। अनि आराधनाले हाम्रो जीवनमा ठुलो आशिष ल्याउँछ। र यति भन्दै म परमेश्वरको वचन यहीँ राख्छु। परमेश्वरले आशिष दिउन् हामी सब।
साँच्चै तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीलाई प्रभु, आजको सेवकाई प्रभु, अनि सुरुदेखि नै यस घडीसम्म तपाईँले पवित्र आत्मा स्वयं भइकन हामी प्रत्येकलाई अनि सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि जतिजना जुममा आएर बसेर प्रभु उनीहरूले तपाईँको वचन सुन्नु सक्यौँ प्रभु, उनीहरूलाई धेरै तपाईँले आशिष दिनुहोस्। उनीहरूलाई तपाईँले जान्ने बुझ्ने ज्ञान शक्तिहरू, तपाईँले बुद्धिहरू तपाईँले दिनुभयो प्रभु, धन्यवाद दिन्छौँ। अनि विशेष गरी प्रभु तपाईँको छोरीलाई प्रभु, साँच्चै नै परमेश्वर तपाईँको छोरीलाई शिरदेखि पाउसम्म पवित्र आत्मा स्वयं भइकन तपाईँले सहायता गर्नुभयो प्रभु, धन्यवाद दिन्छौँ। अनि आउँदो दिनमा पनि अझै तपाईँको छोरीले बाइबलको गहिराइ गहिराइ अनि साँच्चै नै तपाईँलाई आराधना कसरी गर्नुपर्ने हो भन्ने द्वारा परमेश्वर आज हामी प्रत्येकले बुझाउनुभयो। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामी विशेष गरी प्रार्थना छौँ प्रभु, आजको सेवकाईलाई प्रभु यहाँ हातमा, तपाईँको हातमा दिन्छौँ। अनि विशेष गरी हप्ताभरिको जीवन प्राण प्रभु, हामी प्रत्येकको जीवन तपाईँको हातमा दिन्छौँ। जतिजना अनलाइनमा भेला भएर सेवकाई गर्नु सक्यौँ, इन्डिया, भुटान, नेपाल अनि युकेमा भएका अनि विभिन्न ठाउँमा भएका अनि तपाईँको जनहरू एकैजुट भएर तपाईँले महिमा गर्नु सक्यौँ प्रभु, धन्यवाद दिन्छौँ। अनि हप्ताभरिको जीवन तपाईँको हातमा दिन्छु। अनि जतिजना काममा जाने आउनेहरूलाई तपाईँले आशिष अनुग्रह गर्नुहोस्। अनि स्कुले नानीहरूको लागि जतिजना स्कुल जान्छन् प्रभु, उनीहरूलाई तपाईँले स्कुल जानु आउनुमा प्रभु तपाईँले सुरक्षा साथ राख्नुहोस्, यहाँ प्रार्थना गर्छु। अनि उनीहरूलाई ज्ञान। आमेन।
आमेन। हुन्छ, जय मसीह, जय मसीह।
जय मसीह।
लाइन खोल्नुहोस्।
जय मसीह।
भयो। जय मसीह।
सबैलाई जय मसीह।
सबैलाई जय मसीह।
सबैलाई जय मसीह।
जय मसीह।
अञ्जना।
ल, सबैलाई जय मसीह।
जय मसीह बहिनी।
एलिसालाई जय
मण्डली परिवार सबैजनालाई
देवी माया दिदीलाई जय मसीह। अनि रमेश भाइहरू, बल भाइहरू, पदम जानुभयो?
जय मसीह।
ए रहेछ, पदमलाई पनि जय मसीह।
जय मसीह।
सबैलाई जय मसीह। पदम आराम गर्ने अब।
सबैजनालाई जय मसीह।
जय मसीह। बाबु धन बाबुलाई जय मसीह।
बाबु।
हाम्रो
आजको वचनको लागि धन्यवाद कान्छीलाई।
धन्यवाद सबैलाई, धन्यवाद।
सबैजनालाई
धन्यवाद।
ल, भरे भेटौँ डिभोसन।
ल।
फेरि डिभोसनमा भरे भेटौँ हामी।
ल, जय मसीह, जय मसीह सबैलाई।
सबैजनालाई।
पदम
बल दाजु।
के भन्छ हाम्रो?
सबैजनालाई जय मसीह।
हाम्रो बल भाइ उहाँ।
हजुर।
उहाँ भाइलाई चिन्नु सकेन जस्तो छ त मैले।
इसहाक भाइ, हाम्रो प्रिस्किला बहिनीले चिन्नुहुन्छ।
इसहाक दाजु कहिले आउनु भएको?
मैले हिजो कल गरेको, तपाईँले उठाउनु
पर बसेको रहेछ नि, कहाँ चिन्छ त नि, मैले त कहाँ चिन्नु।
इसहाकलाई चिन्नै सकेन हो।
ए, इसहाक दाजु हरायो भनेको त खै मेरोमा एड गरेको छैन क्या, मेरोमा छ त नम्बर त, कि यसमा लाग्दैन त अहिले।
अहिले पो कल गर्दै थियो कि इसहाकले, म सेवामा थियो, मैले उठाउनु भ्याइनँ।
हिजो?
हिजो क्या?
हिजो आएको कि कहिले आएको?
हिजो होइन।
अब जाने भयो, 1 घन्टा जस्तो बसाइ हुन्छ होला।
यता आउनु नि घुम्दै।
अनि किन नआएको यता चाहिँ अन्त?
हिजो उता छोरी ज्वाइँको पनि गएँ, अनि फेरि यताउति यहाँ मेमेलाई।
ए।
अनि परिवार 10 जना, हामी 10 जना।
ल त हौ।
कतिजना?
10 जना।
ए, थुप्रो पो आएको रहेछ।
गाडीमा आएको?
अँ।
ओहो, मजा रहेछ त हौ गाडीमा टुई। अनि आजै फर्किने?
आज फर्किने नि, अब गएर सपिङ गर्नु पर्यो, भोलिदेखि काम छ भाउजू, के गर्नु?
ए, अब छुट्टी मिलाएर आउनु फेरि आउँदाखेरि।
अब आइरहन्छ।
त्यही त, अस्तिको दिन कल त गर्दै थियो कि म राति ऊ सेवामा थियो। अनि लगभग 11 बजे छ। अनि
इसहाकले हिजो हो कल गरेको?
हिजो सेवामा
राति। इसहाकले राति गर्दै थियो नि त, अनि अब त्यहाँनिर सेवा भइराखेको थियो।
त्यो सेवामा छ होला भनेर मैले पनि।
ए, अनि बुहारी पनि आएको छ?
छैन।
ए, अरू भाइहरू अनि भाइ आएको?
भतिजो केटा, दाजु, भाउजू, नाता नातिनाहरू।
गाडीमा टुई आएछ, राम्रै भयो।
त्यहाँबाट त नजिकै हो नि, नर्थ क्यारोलिनाबाट त। ल, ल, जय मसीह, फेरि भेटौँ, ल, फेरि भेट्दै गरौँ। दिदी, जय मसीह, बसन्त कामा दिदी, देवी माया दिदीलाई पनि हुन्छ, एलिसालाई पनि जय मसीह, खुसी लाग्यो।
जय मसीह।
यो समय चाहिँ भेट्नु सक्छ कि डेभोसन चाहिँ फेरि राति हुन्छ क्या, उहाँ 1-2 बजी राति हुन्छ भनेर, यो जुन यो समय चाहिँ ठिक्क छ युकेको।
यो समय चाहिँ
हजुर।
ठिक्क छ।
छैन रहेछ।
बसन्त कामा दिदीलाई चिन्यो एलिसाले?
चिन्छ होला नि, कहिले चिन्छ नि, अब उहाँसँगै
डाडुहरू लिएर भात पकाइराखेको छ हामी नि एउटा फोटोमा।
चिन्छ नि। दिदीको साउन्ड हरायो उता।
उता घरको क्या, उता हामी क्रिसमसमा मासु भात पकाएको फोटो छ त।
साउथमा काइली भन्छ।
रोदाको आमा, हाम्रो दिदी बसन्त आमा, तामाङनी कान्छी, काइला, अनि मिनाको दाजु, डाडु पुन्युले यत्रो डब्बीमा भात सब्जी पकाएको नेपालमा।
अनि अब त्यो धेरै भएर खाँदा त मिठो हुँदो रहेछ नि।
फोटो थियो मेरोमा।
यहाँ त के?
फोटो छ त मेरोमा।
यहाँ त फोसिया भात।
यहाँ त मिठो भएन।
यहाँ त मिठो हुँदैन भात, त्यो पनि मिलेर नखाँदा त।
हो त नि।
सबै भेला भएर खानु भने त मिठो हुन्थ्यो होला नि, कहिले भेला हुनु?
अनि कहिले भेला?
यो वचन राम्रो छ, सेयर गर्नु। वचन राम्रो छ, सेयर गर्नु। मैले त्यहाँ पदहरू सबै लगाइदिएको छु।
हुन्छ पास्टर।
पढ्नु, आजको राम्रो।
हुन्छ, हुन्छ।
ल, अहिले म राख्छु ल।
ल, भरे
अहिले राख्छु, अपलोड गर्छु। जय मसीह, जय मसीह।
बाई बाई।
बाई।